छोराछोरीहरूलाई कस्तो व्यवहार गर्ने चाणक्य नीतिमा बताइएको छ। यहाँलाई म संस्कृत श्लोक सहित चाहिँ यसको अर्थ पनि यहाँलाई चाहिँ म बताउनेछु। कति वर्षसम्म चाहिँ आफ्नो सन्तानसँग चाहिँ कस्तो व्यवहार गर्दा चाहिँ सन्तान चाहिँ सत्मार्गमा हिँड्छन्, सन्तानको चाहिँ भविष्य उज्जवल हुन्छ भनेर चाणक्य नीतिमा बताइएको छ। लालयत पञ्च वर्षाणी दश वर्षाणी ताडयत प्राप्ते तु षोडशे वर्षे सन्तान मित्र बदाचरेत। अर्थात् लालयत पञ्च वर्षाणी भनेको चाहिँ 5 वर्षसम्म चाहिँ एकदमै धेरै माया गर्नु अरे सन्तानलाई, आफ्नो चाहिँ छोराछोरीलाई 5 वर्षसम्म धेरै माया दिनु। त्यसै गरेर दश वर्षाणी ताडयत 5देखि 10 वर्षसम्म चाहिँ अनुशासनहरू सिकाउनु अरे। प्राप्ते तु षोडशे वर्षे सन्तान मित्र बदाचरेत 10देखि 16 वर्षसम्म चाहिँ पढाइमा अलिकति प्राथमिकता दिनु, धेरै राम्रोसँग पढाउनु अरे र 16 वर्षभन्दा पछाडि चाहिँ आफ्नो सन्तानसँग चाहिँ मित्र जस्तै साथीको व्यवहार गर्नु भनेर चाणक्य नीतिमा बताइएको छ। यो कुरा हो कि होइन हजुरले कमेन्टमा राख्न नबिर्सनुहोला।